किलो, कहिले 80 किलो, कहिले कता सुन समातियो भनेर सुन्यौं। ट्याक्सी ड्राइभरलाई भरियालाई मात्र थुनेर राखियो, तर कहिले पनि त्यसको मालिक को हो भन्ने पत्ता लागेन। यसरी नै सधैँ भरियाहरू मात्र समातेर र कालाबजारीलाई चाहिँ संरक्षित गरिराखेर त सुशासन कसरी हुन्छ?
के नियम आपत्ति हो केमा?
औरीको यो यज्ञको बारेमा बोलेको छ, जनमत पार्टीको वडा अध्यक्ष, जनमत पार्टीको वडा अध्यक्ष त छैन।
ल, सवाल जवाफमा नजाउँ, ध्यान आकर्षण भएको छ। बोल्ने मान्यहरूले जिम्मेदारी साथ बोल्नुहुन्छ, त्यसको जवाफ चाहिँ उहाँहरूले बोलेको उहाँहरूले लिनुहुन्छ। बसौँ। ल मान्य।
सम्माननीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। सिरहामा जुन घटना भयो, एउटा दलितको घर भत्काएर महायज्ञको तयारी, त्यसको घोर भर्सना गर्न चाहन्छु र सम्बन्धित साझेदारहरूलाई, सम्बन्धित निकायहरूलाई त्यसमा कडा कारवाही लिनको लागि म आह्वान र अनुरोध पनि गर्न चाहन्छु। यसरी नै अस्ति 25 करोड रुपियाँ टोखामा समातियो। त्यो 25 करोड रुपियाँ समातिँदै गर्दाखेरि विगतमा पनि कहिले 35 किलो, कहिले 80 किलो, कहिले कता सुन समातियो भनेर सुन्यौं। ट्याक्सी ड्राइभरलाई भरियालाई मात्र थुनेर राखियो, तर कहिले पनि त्यसको मालिक को हो भन्ने पत्ता लागेन। यसपालि पनि यो 25 करोडको मालिक पत्ता नलाग्ला र त्यही ट्रक ड्राइभरलाई थुनेर नै थामथुम पारिएला कि भन्ने डर छ। त्यसैले गर्दा सबैजनाको यसमा एक किसिमको चेतावनी पनि सोचौं। यसरी नै सधैँ भरियाहरू मात्र समातेर र कालाबजारीलाई चाहिँ संरक्षित गरिराखेर त सुशासन कसरी हुन्छ? सुशासन आएर भाषण मात्र गर्ने कुरा नहोला। त्यसरी नै भर्खरै सिन्धुपाल्चोकमा समातिएको ट्रक जसमा 740वटा भेप समातियो, त्यो भाटभटेनी सुपरमार्केटको भएको भन्ने कुरा खुलिसकेको छ र त्यसलाई राजनीतिक दल र त्यसमा पनि प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूको पार्टी कार्यालय बनाउने दाता भएको हुनाले त्यसलाई संरक्षित नगरियोस् भनेर त्यता पनि ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
यो देशमा के भइरहेछ म बुझ्न सकिरहेको छैन। खास गरी जुन दलितको माथि अत्याचारको, महिलामाथि अत्याचारको श्रृङ्खलाबद्ध भइरहेछ, के सरकार, यही सरकारको पालामा यत्रो किन भइरहेछ? या मध्य प्रदेशको सरकार पनि किन त्यसको लागि बोलिरहेको छैन? खालि सत्ताको बाँडफाँड हो कि जनताको न्यायको? म केही इक्जाम्पल मात्र राख्न चाहन्छु। कुरा मात्र त्यहाँ सिराहाको औरीको घटना मात्र होइन, त्यस्ता सैकडौँ घटना प्रतिनिधि पात्र छ। सिराहाको औरीको घटना त सञ्चार माध्यममा आएछ, त्यस कारणले हाम्रो माननीय सांसदजीहरूको पनि ध्यान गएछ। यस्ता सैकडौँ घटना जो कहिले पनि आउँदैन संचारमा, गाउँमै पिटिन्छ, गाउँमा त्यहाँ पुलिस पनि उसैमाथि जाति गर्छ। म केही उदाहरण राख्न चाहन्छु जो सञ्चार माध्यममा आउन सकेन। पहिला सिराहाको घटना, सिराहाको औरीको 5 को दलित दीपक मलिक डोम र श्रीमती अनिता मलिक डोमलाई को घरलाई जसै डोजरले हटाएर गाउँपालिका अध्यक्ष शिवजी यादव र आयोजक बजरङ्गी बाबा र पूर्व वडा अध्यक्ष दिलीप यादवले गर्यो र त्यति मात्रै घर त हटायो हटायो, माटो पनि अछुत भएछ त माटो पनि खनेर हटायो कि यो यहाँ जग्गा गर्न मिल्दैन। त्यो तिनटालाई अविलम्ब सरकारले अरेस्ट गरेर कारवाही गर्नुपर्छ। यो सरकार दलित विरोधी मानिन्छ यदि गरेन भने। यो सरकार महिला मधेस विरोधी त छँदैछ, नीतिहरूमा देखिराखिन्छ। त्यसकारण दोस्रो, महोत्तरीको सुरमा गाउँपालिकाको वडा नम्बर 5 खैरबनीमा रामरतनको छोरा रोहित महरालाई पनि त्यहाँ कुटपिट गरिन्छ। गौशाला थानामा गएर पञ्चायती हुन्छ तर पुलिस केही गर्दैन। के यो देश जसको लाठी त्यसको भैँसको दिशामा गइरहेछ? जो बलिया छ त्यो मात्रै समाजमा बस्ने, यो देशमा बस्ने? यो संविधानको त त्यस्तो कुनै प्रावधान छैन। संविधान सबैलाई समानताको अधिकार दिएको छ। तेस्रो, सर्लाहीकै दुईवटा घटना पनि मेन्सन गर्न चाहन्छु। राजीव बसबरिया, सर्लाहीको बसबरिया गाउँपालिकाको राजीव पासवानको हत्या हुन्छ, पुलिस केही गर्दैन।
सम्माननीय सभामुख महोदय, हाम्रो संविधानमा वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुत अन्त्य गरी आर्थिक समानता, समृद्धि, सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र समतामूलक समाजको आधारमा समाज निर्माण गर्ने संकल्प गरेको छ। तर सभामुख महोदय, सिराहा जिल्लाको औरेही 5 30 वर्षदेखि बस्दै आएको विपन्न डोम परिवारलाई जनता आवास कार्यक्रमले गाउँपालिकाकै समन्वयमा 5 वर्षअघि केन्द्र सरकारको बजेटमा 2 कोठे पक्की घर बनाइदिएको थियो। तर सोही वार्डका निवासी दलित समुदायका दीपक मलिक डोम लगायत घर परिवार विष्णु महायज्ञको नाममा भत्काइएको छ। औरेही स्थित हुलाकी सडक छेउमा चैत 17 गतेदेखि हुन लागेको विष्णु महायज्ञका लागि पूजा स्थल नजिकै रहेको दलित परिवार अहिले विस्थापित भएको छ। आयोजक बजरङ्गी बाबा, गाउँपालिका अध्यक्ष शिवजी यादव र पूर्व वडाध्यक्ष दिलीप यादव नेतृत्वको समूहले दलित परिवारलाई उठीबास लगाएर मानव बस्ती भन्दा पर एकान्तमा टहरो बनाइदिएको छ। गाउँपालिकाका अध्यक्षकै नेतृत्वमा जातीय विभेदपूर्ण व्यवहार गरी गैर कानुनी हरकत र अन्याय भइरहँदा समेत गाउँमा रहेको चौकी र प्रहरी चौकी र स्थानीय अगुवाहरूले मौन स्वीकृति जनाएका छन्। औरही गाउँपालिकामा सरसफाईको काम गर्ने दिलीप मलिक डोम र अनिता मलिक डोमले जागिरबाट निकालिदिने डरले उजुरी समेत गर्न सकेका छैनन्। अछुत भन्दै डोम समुदायका दिलीप र अनिता सहित 7 जना परिवारलाई महायज्ञ हुने स्थानबाट करिब 500 मिटर पर एकान्त स्थानमा बाँसको अस्थायी घर बनाएर सारिएको छ। सभामुख महोदय, हाम्रो देशमा के हुँदैछ? जनताका प्रतिनिधिद्वारा कहिले दलितहरू कुटिन्छन्, कहिले बलात्कृत भइन्छन्, कहिले हत्या हुन्छ, कहिले सडक निर्माणको नाममा घर भत्काइन्छ र कहिले पूजापाठको नाममा बस्ती नै हटाइन्छ। घर बनेको ठाउँको माटो पनि अपवित्र हो भनी खनेर फालिन्छ। यस्तो अवस्था छ। सम्मानित सभामुख महोदय, जब एउटा प्रतिनिधिद्वारा यस्तो कुकर्म भइरहेको छ भने आम नागरिकद्वारा दलित समुदायमाथि कतिको दमन भइरहेको होला, यो आफैमा एउटा प्रश्न उठिरहेको छ। म सभामुख मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु कि यथाशीघ्र दलित समुदायका घर ओसार पोसार गर्नुबाट रोकियोस् र दोषीमाथि कडाभन्दा कडा कारवाही होस्। तराई मधेसमा आजभोलि जात जाति।
मान्य सदस्य प्रभु शाह।
सम्माननीय सभामुख महोदय, आज गौर हत्याकाण्डको 18 वर्ष पुगेको दिन। म सर्वप्रथम गौर हत्याकाण्डका महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र 18 वर्षदेखि न्यायको प्रतीक्षामा रहेका, न्यायको लागि सङ्घर्ष पीडित परिवारप्रति हार्दिक सहानुभूति प्रकट गर्न चाहन्छु र सरकारसँग सोध्न चाहन्छु कि गौर हत्याकाण्ड जो दिउँसो भएको एउटा विभत्स हत्याकाण्डको छानबिन कहाँ पुग्यो, ती अपराधीहरू कहिले कानुनको दायरामा आउँछ भनेर सोध्न चाहन्छु। सरकारले पटक पटक सम्झौता गर्ने, कार्यान्वयन केही पनि नगर्ने, यस मुद्दाको जाहेरी दर्ता छ तर छानबिन केही पनि छैन। यसबारेमा सम्माननीय सभामुख मार्फत सरकारको जवाब चाहन्छौँ। आजको कार्यसूचीमा प्रधानमन्त्रीसँग प्रश्न उत्तर कार्यक्रम राखिएको छ। सांसदले सोधेको प्रश्नको जवाबै नदिएको औचित्यहीन प्रश्न उत्तर कार्यक्रम कार्यसूचीबाट हटाइयोस् भन्ने म सम्माननीय सभामुखजीको ध्यान आकर्षण गर्न चाहन्छु। तपाईँ हामी हेरिरहेछौँ, यदि मन्दिरमा मूर्ति छैन भने त्यो मन्दिरको कुनै कामै हुँदैन, औचित्यहीन हुन्छ। यदि देवता र देवीमा आत्मा छैन भने त्यो मूर्तिको पनि काम हुँदैन। यदि कुनै प्रश्नको जवाब छैन भने त्यो जवाब सभाको कार्यक्रमको औचित्य छैन। मैले अस्ति फेरि सम्झाउन चाहन्छु, मैले सोधेको जवाब सम्माननीय प्रधानमन्त्रीले दिनु भएन। यसरी जवाब प्रभु शाहको सवाल होइन, सवाल प्रश्न उत्तर कार्यक्रमको हो, सम्मानीय सभामुखको एउटा सम्मान र गरिमाको हो, सिँगै संसदको सम्मानको हो, नियमावलीको प्रावधानको हो, त्यसप्रति उत्तरदायी हुन सक्नु पर्थ्यो। त्यसरी नभएको कार्यक्रमको औचित्य छ जस्तो मलाई लाग्दैन। त्यसैले यो कार्यक्रमको कार्यसूचीबाट आउन विशेष आग्रह गर्न चाहन्छु। यदि कार्यसूचीबाट हटाइएन भने त्यो कार्यक्रम म बहिष्कार गर्ने जानकारी गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य अमरेश कुमार सिंह।
सम्माननीय सभामुख महोदय।
बेथान काभ्रे जिल्लाको बेथानचोक गाउँपालिकाको 5 नम्बर र 3 नम्बर वडामा 3 दिनदेखि आगलागी भइरहेछ। आगो बस्तीको छेउछाउ आइसकेको छ र अब त्यो फैलेर 6 नम्बर, 2 नम्बर, 1 नम्बरमा जाँदैछ। त्यो कुन ठाउँमा छ भने महाभारत रेन्जकै सबैभन्दा अग्लो नारायणथान जुन 3018 मिटर छ त्यसको मुनि छ। सरकारलाई थाहा छ, सबैलाई थाहा छ, यो साल पानी परेन, हिउँ त हिमाल नै काला पत्थर जस्तो भइसक्यो। त्यो आगलागी नियन्त्रण गर्नुपर्छ, नत्र बस्ती जोखिममा हुन्छ भन्ने कुरामा मैले सरकारको ध्यान आकर्षित गर्न चाहे र डिजास्टर रिकभरी सेन्टर त्यसमा लागोस् र अरू निकायहरूलाई परिचालन गरोस्। आजदेखि एसईई परीक्षाको सुरुवात भएको छ। म विद्यार्थीहरूलाई उनको सम्पूर्ण सफलताको शुभकामना दिन्छु। तर सरकारले केही काम गरिरहेर एउटा समस्या भएको छ, कामभित्रको समस्या। त्यो के हो भने अहिले कोरी बाटी गरेर विद्यार्थी।